नमस्कार, हजुरहरूलाई फेरि पनि मेरो किचन गार्डन देखाइरहेको छौँ। थोरै यहाँनिर सागसब्जी अनि धेरै मिक्स भेजिटेबल, मिक्स फ्लावरहरू पनि अलिअलि राखेको छ। अनि अब गर्मीको मौसम आइसकेको छ अनि यस कारणले यो सबै कुरा रोपिएका कुराहरू अब राम्रो हुँदै जान्छ। यो चाहिँ मेरो डल्ले खर्सानी, यो पालिको डल्ले खर्सानी हो। यो तितेबी, यो तितेबी, यो चाहिँ बैगुन हो। हेर्दैछौँ अब यो बैगुन सायद छिटै फल्छ जस्तो लाग्यो, डल्ले खोर्सानी। अनि यहाँनिर सुन्तलाहरू छ। अनि यहाँ चाहिँ पुरानो बोटको डल्ले खोर्सानी हो, यो पनि छिटै फल्छ। यो बी छ, तितेबी। अनि यो अब धनियाँ, यो सिजनको धनियाँ अब सक्दैछ, यो बढी ठुल्ठुलो भइसकेको छ। यो पनि बैगुन, पुरानो बोटको बैगुन हो, सायद यो छिटै फल्छ जस्तो लागिरहेको छ। अनि मेपल प्लान्ट, अब यो पौलो फेर्ने बेला भएको छ, मेपल प्लान्ट फेर्दैछ पौलो। यो पालिको अर्किड त्यति राम्रो भएन, अर्किड। अनि यो पालिको अर्किड त्यति राम्रो भएको छैन। साथी, अर्किडलाई चाहिँ अब यहाँ धेरै गर्मी भएको कारणले नहुने रहेछ भन्ने मलाई सोचिरहेको छु। मैले एउटा ट्रायलको लागि मात्रै अर्किड लगाएको र आजसम्म फुलेको छैन। सायद योपालि लास्ट होला यो अर्किडहरू, योहरू हटाउनु पर्नेछ। अनि यहाँ पुरानो बोटको धनियाँ छ, अब सक्दैछ। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेपल ट्री, यो अब पौलिँदैछ। यो सबै बन्साइ गरेर निकालेको मैले। अनि यहाँ पनि छ, अनि यहाँ पनि छ मेपल ट्री। अब बिस्तारै बिस्तारै यसको पौलिँदै आउँदैछ। यहाँनिर चाहिँ पुरानो धनियाँ, यो एउटा जापानको लोकल अर्किड हो भन्छ, सेतो खालको। अनि निकै आएको थियो, तर के चराहरूले खाएर, सायद भँगेराहरूले खाएर यस्तो पारेको छ, ठुट्टै ठुट्टा हो। तर एउटा राम्रै फुल्छ जस्तो लागेको छ। पुरानै यो धनियाँ अब सक्दैछ सिजन। अनि यो चाहिँ मेरो सिमी है, यो चाहिँ सबै, यो चाहिँ घिउबोरी सिमी हो। सायद योपालि अलिक निकै राम्रै भएको छ, निकै फल्छ जस्तो लाग्यो घिउबोरी। तर थाङ्रा चाहिँ साह्रै लामो भयो, हेर्नुहोस् न, यत्रो लामो थाङ्रा लगाइरहेछ। र भए पनि अब राम्रै हुन्छ यो। यस कारण हजुरहरूले पनि यो टेरेस किचन गार्डन, टेरेस गार्डन तपाईँले गर्नुभयो भने सब्जीको खाँचो चाहिँ हुँदैन जस्तो लाग्यो मलाई। अनि राम्रो राम्रो फुलहरू फुलेको छ। यो अब निकै फुल्यो, 2 इयर्स जस्तो भयो। योपालि त निकै फुलेको छ योपालि। एउटा लहरे फुल छ, यो माथिबाट छ। हजुरले मेरो किचन गार्डन अवलोकन गर्न सक्नुहुन्छ। सानो छ तर सबै कुरा प्रशस्त छ यहाँनिर। सानो छ, सबै कुरा प्रशस्त छ, सबै कुरा प्रशस्त, मिक्स गार्डन हो। अनि यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। बिरालो साह्रै, हाम्रो बिरालो कुदेको कुदेकै गर्छ यसले। यसरी यो चाहिँ हजुरलाई सबै मेरो किचन गार्डन देखाइरहेको छु। यदि हजुरहरूले यस्तो खालको सानो किचन गार्डन ध्यान चाहन्छ भने सब्जीको खाँचो चाहिँ तपाईँहरूको हुँदैन। अनि यस कारणले सबै कुरा हुँदो रहेछ। मैले लाउँदाखेरि सबै कुरा भयो, खानु ठिकैको हुन्छ। यो चाहिँ तपाईँको अब यो चाहिँ मेरो गिलोयको बोट हो। यो चाहिँ नेपालीले भन्छ गुर्जो। अब यो पुरा फ्लावरिङ हुँदैछ, ट्याप्पै छ च्यादरमाथि, यो छतमा सबै गएको छ, यसरी फुल्दो रहेछ। अब यो चाहिँ तपाईँको रुगा मार्कीको पनि दबाई अनि इम्युनि ब्रस पनि गर्छ। साथसाथै अस्ति पहिला लकडाउनको टाइममा कतिजनाले कोरोना भाइरसको डरले पनि यो निकै, यो चाहिँ मानिसहरूले पिएको छ, यो पानी चिया जस्तो बनाएर। अनि धेर जस्तो यसले इम्युनि ब्रस हुने काम गर्दो रहेछ। साथसाथै युरिक एसिड गद भन्छ, त्यो कुरालाई पनि यसले चाहिँ निको पार्दो रहेछ। अनि यो मैले खाएको थिएँ त्यहाँदेखि मेरै किचन गार्डनमा छ यो सबै। अनि साँच्चै नै यसले पनि तपाईँ हामीलाई स्वास्थ्यमा चाहिँ धेरै लाभ दिँदो रहेछ है। अनि यो मेरो किचन गार्डन।